रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा कलस्सी 3बाट उत्साहका केही कुराहरू गर्न गइरहेकी छु। त्यहाँ प्रेरितले हामीलाई भन्नुहुन्छ, स्वर्गले तिम्रा विचारहरू भरिदिउन्। यहाँ तलका कुराहरूको चिन्ता गरेर आफ्नो समय बर्बाद नगर। तिम्रो वास्तविक जीवन त स्वर्गमा ख्रिस्ट र परमेश्वरसँग छ। वाह, मलाई यो वचन मनपर्छ र तपाईँलाई थाहा छ, म इमान्दारी साथ त्यसो गर्ने प्रयास गर्छु। मेरो सम्पूर्ण हृदयले म परमेश्वरको पुत्रको मेरो वास्तविक जीवन र उहाँले मेरो लागि तयार गरिरहनु भएको ठाउँको बारेमा सोच्न चाहन्छु। तर म प्राय सफल हुन्न। मैले जति चाहे पनि हुन्न, किनकि धेरैजसो समय अरू धेरै कुराहरूले मेरो विचारहरू भरिन्छन्। चिन्ता, पश्चाताप, डर, निराशा र सबै प्रकारका सांसारिक अहिलेका जनी केन्द्रित कुराहरू। तर त्यहाँ केही क्षणहरू हुन्छन्, मैले देखेको, सुनेको, सपना देखेको वा सम्झेको कुनै कुराले मेरो आत्मालाई सटर जस्तै खोलिदिन्छ। ती अविस्मरणीय क्षणहरूमा म यो अस्थायी धरतीको नागरिकताबाट माथि मेरो वास्तविक स्वर्गीय नागरिकतामा पुगेझैँ हुन्छु। हृदयका केही धड्कनहरूसँगै म अर्को वास्तविकताको झलक पाउँछु। म एउटा उत्तम देशको सुगन्ध महसुस गर्छु र म समयभन्दा परको कुनै क्षण महसुस गर्छु अनि यो घर जस्तो महसुस हुन्छ। जब यस्तो केही हुन्छ, म त्यो अनुभवलाई कैद गर्न चाहन्छु, त्यसलाई बोतलमा बन्द गर्न, गोप्य ठाउँमा लुकाउन वा जिपलक ब्यागमा राख्न चाहन्छु, फेरि खोल्न र अनुभव गर्नका लागि। तर तपाईँलाई थाहा छ, म त्यसो गर्न सक्दिनँ। केही दिन अघि मैले पढेको कुरा सम्झे। सीएस लुइसले आफ्नो अन्तिम पुस्तकमा कवि विलियम ब्लेकको प्रसङ्ग गर्दै एउटा वाक्य प्रयोग गरेका थिए, उडिरहेको आनन्दलाई चुम्बन दिनु। मैले यो वाक्यको अर्थ के हो भनेर खोज्नै पर्यो। वास्तविक 4 लाइनको कविता यस्तो छ, जसले आफूलाई आनन्दसँगै बाँच्छ त्यसले उडिरहेको जीवनलाई नष्ट गर्छ, तर जो उडिरहेको आनन्दलाई चुम्छ ऊ अनन्तको सूर्योदयमा जिउँछ। यो कविताको सार यस्तो छ, तपाईँले हृदयस्पर्शी सुन्दर क्षणहरू र येशूसँगको खुसीका पलहरूमा रम्न सक्नुहुन्छ, तर तपाईँले ती क्षणहरूलाई रोकेर राख्न सक्नुहुन्न। यदि तपाईँले ती क्षणहरूलाई आफ्नो औलाले समातेर वा सुनको पिञ्जरामा कैद गर्न खोज्नुभयो भने तपाईँले ती पलहरूको महत्त्व नै गुमाउनुहुनेछ। त्यसो भए जब तपाईँलाई जीवनका ती दुर्लभ सुनौला क्षणहरूले आश्चर्यचकित बनाउँछन्, तब तपाईँ के गर्नुहुन्छ? तपाईँ त्यसको स्वाद लिनुहोस्। तपाईँ त्यसको लागि विनम्रतापूर्वक परमेश्वरलाई धन्यवाद दिनुहोस् र तिनीहरूलाई जान दिनुहोस्। मलाई धेरै पहिले, निकै पहिले याद छ, जब मैले स्वर्गको बारेमा मेरो पुस्तक लेखेँ। मैले त्यसलाई स्वर्ग, तपाईँको वास्तविक घर नाम दिएकी थिएँ। मैले एक खुल्ला आकाश भएको चिसो रातमा मेरो घर पछाडिको बरन्डामा बिताएको समयको वर्णन गरेकी थिएँ। तारामण्डलमा सप्तर्षि अर्थात् उर्सा मेजर खोजेपछि मैले मेरो आत्मालाई स्वतन्त्र उड्न दिएँ। त्यसै बेला मैले केही अस्पष्ट रहस्यमय सङ्गीतको मधुर धुन सुनेर अर्कै संसारको अनुभव गरेँ। यो छिमेकीको घरबाट आएको थिएन र यो बैठक कोठाको टिभीबाट पनि आएको थिएन। यो एउटा त्यस्तो क्षण थियो जो स्वर्गबाट आएको थियो, जो केवल मेरा कानका लागि मात्र थियो र त्यसले मेरो मनमा स्वर्गप्रतिको गहिरो शब्दले भन्नै नसकिने अर्ध आनन्दित अर्ध दुःखपूर्ण चाहना अर्थात् केवल गहिरो तृष्णा आकांक्षा जगायो। यसले मेरो हृदय तोड्यो, तर यसले मेरो हृदयलाई निको पनि पार्यो र त्यसपछि त्यो हरायो। म त्यो क्षणमा टाँसिरहन सकिनँ र आजसम्म पनि मैले सुनेको त्यो स्वर्गीय सङ्गीतको एउटा पनि धुन सम्झन सक्दिनँ। मैले ती केही सेकेन्डको सम्झनालाई जति नै अनमोल ठाने पनि त्यस्तो घटना मसँग फेरि कहिले भएन। मैले त्यसलाई जान दिनु पर्यो। त्यसैले ती मन उचाल्ने क्षणहरूमा पनि यस्तै हुन्छ जब प्रभुले तपाईँलाई तपाईँको भविष्यको घरको सानो झलक हेर्न दिनुहुन्छ। स्वर्गले तपाईँको विचारहरू भर्नेछ, जसरी बाइबल धर्मशास्त्रले भन्छ।
तर यो तपाईँले आफ्नो फ्रिजमा टाँस्न सक्ने फोटो जस्तो होइन। यो तपाईँको बारम्बार फर्केर आउने मन्दिर जस्तो होइन। यो त बादलहरू बीचबाट आएको अनुग्रहको एउटा सानो किरण मात्र हो, जसले तपाईँलाई हरेक दिन सम्झना गराउँदछ कि स्वर्गलाई तपाईँको विचारहरूमा भर्न दिनुहोस् र त्यसपछि त्यो सुन्दरतालाई जान दिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।